ल सबैजनालाई बधाई छ है साथीहरू। बजार आज 83 अङ्कले बढेको छ र बजार बढ्ने क्रममा सबै सब इन्डिसेसहरू पनि हरियो भएको छ। सबैभन्दा धेरै बढ्ने भनेको हाइड्रो पावर, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क रहेको छ। आज नेप्से चाहिँ हिजोको यो 105 अङ्कको गिरावटलाई रिकभर गर्दै 83 अङ्कले बढेको छ र अहिले 2760को बिन्दुमा बन्द भएको छ। अब भोलिको दिनमा हामीले यो एरियालाई हेर्न पर्ने हुन्छ। 2780देखि यो झन्डै झन्डै 2800को लेभलमा बजारले केही रेजिस्टेन्स लिन सक्छ भोलि र यसलाई पनि माथि तोडेर गयो भने चाहिँ अब नयाँ बाई सिग्नल क्रिएट हुन्छ र केही गरी मार्केट फेरि घट्यो भने यो 2600को एरियासम्म आउन सक्ने र त्यहाँबाट चाहिँ बाउन्स हुने अथवा रिभर्सल हुने चान्स चाहिँ एकदम धेरै देखेको छु मैले। बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने नेप्सेले बोलिङ्गर ब्यान्डको यो लोवर ब्यान्डमा सपोर्ट लिएर माथि गइरहेको देख्न सक्छौँ र अबको सर्ट टर्म टार्गेट भनेको यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हुन जान्छ। त्यस्तै आरएसआईमा अहिलेसम्म त्यस्तो केही सिग्नल दिइसकेको छैन। एमएसिडी हेर्ने हो भने चाहिँ यो रातो हिस्टोग्राम चाहिँ अलि फिका कलरको भएको छ। त्यस्तै हामीले हेर्न पर्ने भनेको यो हाइड्रो पावर सब इन्डेक्स छ र यो हाइड्रो पावर सब इन्डेक्स चाहिँ यो पहिलाको यो ग्यापबाट सपोर्ट लिएर माथि बढेको छ। त्यस्तै आज ब्याङ्किङ सब इन्डेक्स पनि यो सपोर्ट जोनबाट सपोर्ट लिएर माथि गइरहेको हामी देख्न सक्छौँ र त्यसै गरी फाइनेन्स सब इन्डेक्स चाहिँ यो सपोर्टमा नआइकनै यही माथिबाटै माथि गइरहेको देख्न सक्छौँ। र यति हुँदाहुँदै अब हामीले भोलिको क्यान्डल चाहिँ वाच गर्नुपर्ने हुनसक्छ, किनभने पछिल्लो दिनहरूमा चाहिँ यत्रो ठुलो गिरावट आएको हुनाले यो डेड क्याट बाउन्स पनि हुन सक्ने सम्भावना रहेको छ र हामीले भोलिको यो एरिया 2780 चाहिँ अलि राम्रोसँग निहालेर हेर्नुपर्ने हुन्छ र यो एरियाबाट रेजिस्टेन्स आयो भने चाहिँ हामीले तपाईँसँग पुरानो स्टक छ भने चाहिँ केही पार्सियल्ली सेल गर्नुपर्ने हुनसक्छ र यो एरियाबाट घट्यो भने चाहिँ नेप्से फेरि पनि यो ट्रेन्ड लाइनको सपोर्टतिर आउन सक्छ र यसलाई तोडेर तल गयो भने 2600को एरिया हाम्रो बाइङ जोन हुनेछ।